नमस्कार नानी बाबुहरू, आज मैले बाल कथा लिएर आएकी छु। यो कथाको शीर्षक हो बिचरो कौवा र यो कथा लेख्नु भएको छ हरिप्रसाद भण्डारीले। लौ त सुरु गरौँ है त कथा। जङ्गलको बीचमा एउटा रुख थियो। रुखको हाँगामा कौवाको गुँड थियो। गुँडमा रहेका चल्लाहरू उड्ने तयारी गर्दै थिए। एउटा चल्लो गुँडबाट बाहिर निस्केर हाँगामा बसिरहेको थियो। त्यत्तिकैमा नजिकै अर्को हाँगामा एउटा काली चरी आएर बसी। तिम्रो आमा त्यो कौवा होइन, म हुँ। आओ मसँगै जाउँ, बहिनीलाई पनि लिएर आऊ, चल्लातिर हेर्दै काली चरीले भनी। चल्लो अलमलमा पर्यो। उसलाई यो सबै कुरा सपना जस्तै लाग्यो। तिमीले सुनेनौ? छिटो आऊ, अहिले कौवा आइ भने मसँग आउन दिन्न। आफ्ना छोराछोरी होइनन् भन्ने थाहा पाए भने ठुगेर मार्न पनि सक्छे। काली चरीले निकै कर गरी। मलाई यसरी फकाउने को होला? चल्लाले मनमनै कुरा खेलायो, तर यकिन गर्न भने सकेन। अझै मेरै आमा हुँ भन्छन्। चल्लो छक्क पर्यो। म नभएको बेला गुँडबाट बाहिर ननिस्किनु, कतै नजानु, नचिनेका कसैले दिएको खानेकुरा पनि नखानु, कसैको लहलहैमा नलाग्नु। आमाले भनेका यी कुराहरू चल्लाले सम्झियो। यो मलाई फकाएर लैजाने चाल पनि हुन सक्छ। अनेक तर्कना गर्दै चल्लो गुँडभित्र गएर लुकेर बस्यो। केही समयपछि आमा आइन्। उनका मुखभरि चारो थियो, अन्नका दाना र किरा फट्याङ्ग्रा। उनले पालै पालो ती चल्लाहरूलाई चारो दिइन् अनि स्वादिलो चारो खान पाएर सबै चल्लाहरू खुसी भए। काली चरीले भनेका कुरा आमालाई बताउन मन लाग्यो। मुख खोलिसकेको थियो तर रोकियो। कौवाले आफ्ना छोराछोरी होइनन् भन्ने थाहा पाए भनेर ठुगेर मार्न सक्छे। काली चराका यी कुरा सम्झेर मनमा कुरा खेलिरहे। निकै चिन्ता पनि लाग्यो। अनि अर्को दिन बिहान उज्यालो भएपछि कौवा फेरि आफ्नो चारो खोज्न भनेर बाहिर गई। एकैछिनपछि फेरि काली चरी त्यहाँ आइपुगेर हिजो बसेको डालीमा बसेर चल्लालाई बोलाएर भन्न थाली, म कोइली चरी हुँ, तिमी पनि कोइली नै हौ, मेरो बचेरा हौ, कौवाको बचेरा होइनौ। तिमी कौवा होइनौ, मैले कौवाको गुँडमा पारेको फुलबाट जन्मेका हौ तिमीहरू। कौवाले थाहा नपाउने गरी मैले उसको गुँडमा फुल पारिदिएँ। कौवा झुक्की अनि आफ्नै फुल ठानेर ओथारा बसी चल्ला निकालेर चारो खुवाएर तिमीहरूलाई हुर्काई। अझै पनि तिमीहरू कौवा हौ, उसकै सन्तान हौ भनेर ऊ विश्वस्त छे। पछि तिमी कौवा होइनौ, कोइलीको बच्चा हौ भन्ने थाहा पाई भने तिमीहरूलाई ठुङ्गेर मार्न सक्छ। त्यसैले उसले नचिन्दै तिमीहरू यहाँबाट भाग्नुपर्छ। काली चरीको यो कुरा सुनिसकेपछि चल्लो छक्क पर्यो। कस्तो अचम्म, आफूले अर्काको गुँडमा फुल पारेकी छे अल्छी, आफ्ना सन्तानलाई अर्काको जिम्मामा छाडेर बस्न सक्ने कति निष्ठुरी। अहिले आएर मेरो बच्चा हो भन्ने लाज पनि किन नलागेको होला? चल्लाका मनमा यस्तै कुरा खेलिरहे। हाम्रो चलन नै यस्तो छ, हामी आफू कहिले गुँड बनाउँदैनौँ। फुल पार्ने बेला भएपछि कौवाले थाहा नपाउने गरी कसैका गुँडमा गएर फुल पार्छौँ। चल्लाका कुरा बुझे जस्तै गरेर काली चरीले भनी। कौवा पनि अल्मलिन्छ, आफ्नै फुल ठानेर ओथारा बस्छ र चल्ला कोराल्छन्। परम्परादेखि नै चल्दै आएको चलन हो यो। म पनि कौवाकै गुँडमा जन्मी हुर्किएकी हुँ। हाम्रो यही अनौठो चलनमाथि कविहरूले पनि कति कविता लेखेका छन्। कोइली कागको बच्चा हुन्छ सानो छँदा भन्ने तिमीहरूलाई थाहा छ? कालीचरीको कुरा सुनिसकेपछि चल्लाको टाउको फुट्ला जस्तै भयो। कहिल्यै नसुनेको कुरा सुन्नु परेकाले उसले केही सोच्न सकेन। आमाले अरू धेरै कुरा सिकाए पनि यो कुरा कहिल्यै बताएकी थिएनन्। आमाले यो कुरा किन बताएनन्? उसको मनमा यस्तै जिज्ञासा मडारिए। एक दिन अरूले थाहा नपाउने गरी कालीचरीले भनेका कुरा चल्लाले आफ्नी बहिनीलाई पनि सुनायो। दाजुको कुरा सुनेर बहिनी अचम्म मात्र परिनन्, यस्तो पनि हुन सक्छ र दाजु भन्दै शङ्का व्यक्त गरिन्। बहिनी आमालाई सोधौ न भन्दै थिइन्, तर चल्लाले मानेन। कौवाले थाहा पाए भने ठुगेर मार्न सक्छे भनेर कालीचरीले भनेको कुरा उसले बिर्सिएको थिएन।
तर पनि उनीहरूको मन भने पटक्कै मानेन। यस्ता कुरा मनमा पगालेर पालेर आमालाई नभन्नु धोका त हो नि, होइन र कि के हो? यो अनिश्चयमै उनीहरू एक दिन आमालाई काली चरीका कुरा सुनाए। कोही फटाहा चरो होला, तिमीहरूलाई फकाएर अपहरण गर्न खोज्ने, यस्ता कुरा नपत्याउनु र कसैसँग नजिक पनि नजानु भन्दै आमाले सचेत गराइन्। त्यसपछि उनीहरूले काली चरीका कुरा सुन्न छोडे र बिस्तारै उड्न र आफै चारो खोजेर खान सक्ने भएपछि जङ्गलतिर लागे। काली चरीले भनेको ठिकै रहेछ भन्ने कुरा उनीहरूले पछि मात्र थाहा पाए। कोइलीले सधैँ कौवाको गुँडमा मात्रै फुल पार्दो रहेछ भन्ने कुरा थाहा पाएपछि उनीहरूलाई अचम्म लाग्यो। सबैले बाठो भन्ने कौवा हामीभन्दा पनि लाटो रहेछ, लाटो नभए किन अर्काको सन्तान आफ्नै ठानेर हुर्काउँदो हो र, बिचरा कौवा। पछि फुल पार्ने बेला भएपछि उनीहरूले पनि कौवाको गुँड खोज्दै उड्न थाले। कथा यहीँ सकिन्छ। कथा थियो बिचरो कौवा। यस्तै यस्तै नयाँ कथा, बाल कथाहरू लिएर फेरि आउनेछु। यदि मेरो कथालाई मन पराउनुहुन्छ भने मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।